घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो आछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन।
साहित्यका विभिन्न विधामध्ये अझ गजल र कविता तपाईँले बढी प्रयोग गरेको देखिन्छ होइन? गजल र कविता मध्ये आफूलाई कुनमा चाहिँ अलिकति मन सन्तुष्ट लाग्छ लेख्दा?
गजल लेख्नको लागि गजलमा पनि धेरै कुराहरू भन्न सकिन्छ, कवितामा पनि भन्न सकिन्छ। गजललाई अलिक प्राविधिक भएर लेख्नुपर्छ। मुख्य कुरा त भाव हो, त्यहाँबाट के दिने भन्ने हो। कविता अलिक खुकुलेर लेख्न सकिन्छ कि जस्तो मलाई लाग्छ। अँधेरी रात हटेनी रापिलो दिन भा छैन, जाडोले भित्रै गडेको मुटुको ठिगा छैन। मैले कविता लेख्ने समयमा म्याडमले भान्सामा कविता लेख्नुहुन्छ, परेसामा कविता लेख्नुहुन्छ होइन? मलाई कविता लेख्नको लागि समय उहाँले छुट्याइदिनुहुन्छ नि त।
तपाईँ आफूलाई चाहिँ आफ्नो कृतिमा सामाजिक यथार्थको कतिको चित्रण भएको छ जस्तो लाग्छ? हजुर
सकेसम्म समाजका संवेदनाहरू, मान्छेका सुस्केराका कुरा, दुःखका कुरा होइन, वेदनाका कुराहरू र मान्छेलाई अलि उज्यालो जीवनतिर कसरी लान सकिन्छ, कसरी सङ्गठित गर्न सकिन्छ, कसरी जागृत गर्न सकिन्छ भन्ने कुरामा अलिक बढी कोसिस गर्छु।
हजुर हजुर। आजको समयमा समाजलाई साहित्यले के सन्देश दिनुपर्ने हुन्छ जस्तो लाग्छ तपाईँ?
एकदमै पर्छ, यो हिजोदेखि नै पर्थ्यो, आज पनि पर्छ र भोलि पनि पर्छ।
हजुर
यो साहित्यकार, पत्रकार, बौद्धिक बुद्धिजीवीहरू, प्राज्ञिक व्यक्तिहरू भनेको समाजको अगुवा चेतना भएको मान्छे भनेर मानिन्छ, वर्ग तब्का भनेर मानिन्छ भने उनीहरू चाहिँ उनीहरूको कर्तव्य, उनीहरूको दायित्व चाहिँ अझ बढी हुन्छ कि समाजलाई उज्यालोतिर डोर्याउने, समाजलाई प्रगतितिर डोर्याउने होइन, समाजलाई समृद्धितिर लाने, समाजका मान्छेका पीडा व्यथाहरूलाई मसिनोसँग छाम्ने।
हजुर।
मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो हो, मैले हम्मरको कला भरिदिँदा कसको घडा पोखियो, मैले स्व पहिचान खोज्न उभिँदा कसको जनै तोडियो, मैले माथा उठाउने सफरमा कसको टुपी काटियो।